म स्वागत गर्न चाहन्छु। यतिखेर म श्रम संस्कृति पार्कमा आएको छु, धरानको श्रम संस्कृति पार्कमा। आज पनि अचानक बाढी आएको छ यहाँ, जुन पारिपट्टि देखिएको छ सच्चा धरानेले बनाएको रक गार्डन रहेको छ। म पारिपट्टि छु र यहाँ देख्न सकिन्छ मितेरी पुल बन्ने क्रममा रहेको छ, बनिरहेको छ, यो सकिसकेको छैन र यो मितेरी पुलभन्दा अलिक तल आएको छु म। दर्शक महानुभाव, त्यहाँ माथि केही दिन अगाडि भारी वर्षाका कारण क्षति भएको थियो र शनिबार सोमबार सयौँको सङ्ख्यामा श्रमदाताहरूले तार बेडा लगाएको थियो र आज निरन्तर रूपमा आज पनि काम भइरहेको छ। सबै जानकारी गराउनुको लागि म आएको छु। मेरो भिडियो हेर्दै गर्नुहोला दर्शक महानुभावहरू, के कस्तो कामहरू भइरहेको छ म जानकारी गराउनेछु। दर्शक महानुभाव, यो बर्खा बाढी भरेर आएको छ यहाँ, पानीलाई पनि छेकेन यहाँ। ओहो, यस्तो छ अवस्था यहाँ। धरानको श्री मुहान, धरान 20 र धरान 13 को सङ्गम स्थल वारी र पारी, पारीपट्टि 13 रहेको छ भने चाहिँ वारीपट्टि 20 नम्बर रहेको छ र यो दुई 20 र 13 को बिचमा सर्दु खर्दु निशानी बगिरहेको छ यहाँ। र हामी देख्न सक्छौँ यो पारीपट्टि चिल्ड्रेन पार्क रहेको छ। योलाई संरक्षण गर्नको लागि श्रमदाताहरू निरन्तर रूपमा काम गरिराख्नु भएको छ यहाँ। सदा नै आज पनि श्रमदाताहरू श्रमदान गरिराख्नु भएको छ। अब यो खोला तरेर जाउँ सकिन्न, पारीपट्टि जान सकिँदैन, पक्कै पनि तल पुगेर फेरि आउनुपर्ने हुन्छ। त्यसैले म वारीदेखि सक्दो के कति खिच्न सकिन्छ म खिच्ने कोसिस गर्नेछु। ओहो, मेयर साहब पनि आइसक्नु भएको रहेछ, माथि देख्न सकिन्छ मेयर हर्क साम्पाङ। दर्शक महानुभाव, यसरी धरानमा श्रमदान चलिरहेको छ। म वारीपट्टि गएको छु, पारीपट्टि श्रमदान चलिरहेको छ। आज आफ्नो अफिसको काम सकेर मेयर हर्क साम्पाङ काम गरिरहेको देख्न सकिन्छ। यहाँनिर त्यो सेतो भेस्ट लगाएर यो प्लास्टिक पनि छोड्नु भएको छैन, देख्नुहुँदैछ। र यो ढुङ्गा एकदमै, यो ढुङ्गा पारीपट्टि लानको लागि एकजुट भएर काम गरिरहेको छ, काम चलिरहेको छ यहाँ। दर्शक महानुभाव, यसरी काम चलिरहेको छ यहाँ। हरेक सोमबार सधैँ काम हुन्थ्यो भने खोला बाढी कारण, वर्षाका कारण यहाँ अलिकति क्षति होला जस्तो देखिएको कारण भएको कारणले निरन्तर रूपमा धरानमा श्रमदान चलिरहेको छ। पारिपट्टि देख्न सक्छौँ हामी मेयर हर्क साम्पाङको नेतृत्वमा श्रमदान चलिरहेको छ। तार जाली लगाइरहेको देख्न सकिन्छ। यो पारिपट्टि म वारिपट्टि रहेको छु। यहाँ पनि तार जाली लगाएको थियो, यहाँ पनि बगाउला जस्तो पनि देखिन्छ। तर यसरी नै ठुलो बाढी आयो भने केही भन्न सकिँदैन, यो कति बेला के हुन्छ भन्न सकिँदैन। प्राकृतिक प्रकोप हामीले नियन्त्रण गर्न सकिँदैन, छेक्न सकिँदैन। र यहाँनिर यो सिमलीको बोट रहेको छ, यसलाई पनि जरा मात्रै बनाएको छ, खोदाल्दै खोदाल्दै लगिरहेको छ। र यहाँनिर नर्सरी रहेको छ, नर्सरीको अगाडि म उभिएको छु। र पारिपट्टि चाहिँ सचेत धरानीले बनाएको रक गार्डन संरक्षण गर्नको लागि सम्पूर्ण श्रमदाताहरू एकजुट भएर काम गरिरहेको देख्न सकिन्छ। र यहाँ डेन्जर पनि हुनसक्छ, यो खोला बाढी बढेर आयो भने के होला भन्न सकिँदैन। तर पनि यो खोलामा सबैजना भएर काम गरिराख्नु भएको छ, चनाखो भएर काम गरिराख्नु भएको छ। यहाँ पारिपट्टि ओहो खोला त बढिरहेको छ जस्तो देख्न सकिन्छ। यहाँ अहिले मेयर हर्क साम्पाङ निर्वाचित भए पश्चात यहाँ सुरु गरेको श्रमदान श्रम संस्कृति पार्कमा यो नर्सरी रहेको छ। यहाँ नर्सरीमा विभिन्न खालका विभिन्न थरीका बिरुवाहरू पाउन सकिन्छ। यहाँ यो पार्कलाई जोगाउनको निम्ति पनि यो तारजालीहरू लगाइएको छ। यो खोला सर्दु निशाने रहेको छ। यो सर्दु निशाने खोलालाई चाहिँ नियन्त्रण गर्नको लागि, बिच खोलामा बगाउनको लागि वारिपारि तटबन्धन बाँध्ने काम भइरहेको छ। र देशको निम्ति चिन्ता, देश विकासको निम्ति अगाडि बढ्नुहुने सम्पूर्ण श्रमदाताहरूलाई हामीले सम्मान गर्नै पर्छ। त्यति थरथरै भिजेर पनि यो खोलामा आफ्नो ज्यानलाई बाजी राखेर पनि यहाँ काम गरिराख्नु भएको छ, देख्न सकिन्छ। यहाँ श्रमदाताहरू थपिने क्रम जारी रहेको छ र यसरी काम गर्ने क्रममा सबैजना मिलेर काम गरियो भने पक्कै पनि केही हुन सक्छ, विकास हुन सक्छ। त्यसैले सबैजना एकजुट भएर धरानमा निरन्तर रूपमा श्रमदान चलिरहेको छ। न त घामले छेक्यो, न त पानीले छेक्यो श्रमदाताहरूलाई, न त खोलाले छेक्यो, केहीले पनि छेक्न सकेन श्रमदाताहरूलाई। श्रमदाताहरू थपिने काम जारी रहेको छ र यहाँ।
कुराहरू तपाईहरुमाझ ल्याउनेछु, हुबहु धेरै कुराहरू अगाडि ल्याउनेछु। श्रमदाताहरूको भनाइहरू, श्रमदाताहरूले गर्दै गरेको कामहरू नजिकबाट निहाल्दै भिडियो कैद गर्नेछु भन्ने, त्यसैले सम्पूर्ण श्रमदाताहरू यसरी निरन्तर रूपमा काम गरिरहेको छ। दर्शक महानुभाव, यसरी काम चलिरहेको छ। यहाँ श्रमदाताहरू घामले पनि छेकेन, पानीले पनि छेकेन, यसरी नै निरन्तर रूपमा काम चलिरहेको छ। यो सचेत धरानीले बनाएको रक गार्डन, यसलाई जोगाउनको लागि, यो पार्कलाई जोगाउनको लागि सम्पूर्ण श्रमदाताहरू एकजुट भएर काम गरिरहेको देख्न सकिन्छ। यहाँ मेयर हर्क साम्पाङ निर्वाचित भए पश्चात सुरु गरेको यो श्रम संस्कृति पार्कमा धेरै नगरलाई धेरै आय स्रोत बनाएको थियो, बनाइरहेको छ र धेरै कुराहरू सम्पन्न भएको छ र धेरै कुराहरू निरन्तर रूपमा काम चलिरहेको छ। यहाँ श्रम संस्कृति पार्कमा आराधरान स्वतन्त्र दिदीबहिनीले बनाएको SDB garden, Maunata park, SNS park, धेरै धेरै पार्कहरू रहेको छ यहाँ। र यो पार्कहरू श्रम संस्कृति पार्क एरियाभित्र रहेको छ र आज वारी र पारी बिचमा सर्दु खोला, खर्दु खोला यसरी बगिरहेको छ यहाँ। यसलाई नियन्त्रण गर्नको लागि सम्पूर्ण श्रमदाताहरू आज पनि सदाझै जुटिरहेको देख्न सकिन्छ। नमस्कार।
नमस्ते, गुड इभिनिङ। सेवा र सेमुना।
आज पनि निरन्तर रूपमा श्रमदान चलिरहेको छ।
हजुर, आज पनि सदा झैँ श्रमबार र अरू बार चाहिँ आज 2 बजीदेखि श्रम।
आज के के भइरहेछ कामहरू सम्पन्न के के हो, कति हो?
आज 3टा ग्याबिन जाली भरिसक्यो। अहिले मतलब 40-50 जनाको हामी ग्रुप छौँ होइन। अहिले ग्याबिन जाली भर्ने काम भइरहेछ। हजुर,
आज श्रमदाताहरू अलिक कम कमै देखिन्छ।
यो पानी बिचमा पर्थ्यो क्या, 12 बजी पानी पर्थ्यो, त्यो भएर आउँदैछन्। भर्खरै 3-4 बज्दैछन्। हाम्रो 7 बजीसम्म काम हुन्छ, काम भइरहेछ। हजुर,
मेयर साहबको पनि उपस्थिति रहेको छ होइन आज?
मेयर साहब त डेली नै हो नि, पुरो 2 बजीसम्म अफिस गर्नुहुन्छ, त्यो 2:30 बजीसम्ममा आइपुग्नुहुन्छ।
डेली हो। ए, अफिसले काम सकेर आउनुहुन्छ उहाँ?
अफिसियली काम बिहान 10 बजीदेखि 2:30 बजीसम्म भेट्ने कामहरू, डाक साइनदेखि लिएर होइन, जति पनि आउने त्यो जो पनि ऊ छ कामको लागि आएकोहरू अफिसको काम फिनिस गरेर फेरि 2:30 बजी आइपुग्नुहुन्छ सधैँ।
हो हो।
हजुर,
के यो खोलालाई हामी छेक्न नियन्त्रण गर्न सकिन्छ त प्राकृतिक प्रकोपलाई?
नियन्त्रण भनेको प्राकृतिक प्रकोपलाई नियन्त्रण गर्न सकिन्छ, तर फाइनल सकिँदैन। यो त प्राकृतिक प्रकोप भन्दैन, यो त प्राकृतिक सुन्दरता हो नि।
सुन्दरता।
अनि यो पार्क भन्ने कुरा खोलाको डिलमा, नदीको डिलमा, समुद्रको किनारामा हुन्छ के। मान्छेले भन्छ खोलाको डिलमा के होला भने यस्तैमा पार्क बन्ने हो क्या मान्छेले। तर अलिअलि सानोतिनो प्रकृतिले अलिअलि त विनाश गर्छ नि थोरै, तर त्यसलाई ठुलो इस्यु लिनुहुन्न। अहिले हेर्नु खोला कति राम्रो बगिरहेछ, अलिअलि किनारो त थोरै बगाउँछ नि हो नि, त्यसलाई अनर्थ दिनु भएन।
हो। भनेपछि आज बेलुकैसम्म श्रमदान हुन्छ तपाईँहरूको 7 बजीसम्म?
बेलुका 7 बजीसम्म आँखा देखिन्जेल, आँखाले ढुङ्गा देखिन्जेलसम्म चाहिँ काम हुन्छ सर। त्यो सर
सबै यहाँ श्रमदाताहरू मात्रै हुनुहुन्छ अथवा सशुल्क तिरेर?
यसमा मिक्स होइन, यहाँनिर दुई तिनजना यहाँनिर पार्कमा काम गर्ने हाम्रो जो छन् ज्यालादारी भनौँ न, के बिचरा जागिर के भनौँ, ज्यालादारी काम गर्ने दुई चारजना साथीहरू छन्।
नर्सरीतिर काम गर्नुहुने।
स्पेसल ग्याबी लाउने स्पेसलिस्ट पनि हुनु पऱ्यो नि त।
ए
लाटाले चाहिँ जारा लाउनु पनि दिमाग हुनु पऱ्यो नि त।
ए
ग्याबी लाउने स्पेसलिस्ट दुई तिनजना हुनुहुन्छ, बाँकी अभियन्ता प्लस नियमित श्रमदाताहरू। अभियन्ता भन्नाले यस्तो काम गर्ने, यस्तो गरौँ त्यसो गरौँ, कोही कोही सामानहरू होइन, संसाधनहरू जुटाउनेलाई चाहिँ अभियन्ता भन्छौँ। तर सबै नै अभियन्तै हो हामी होइन, सामाजिक काम गर्ने मान्छे हो।
हो।
आजै आएकोलाई पनि हामीले उसलाई अभियन्ता नै भन्छौँ, किनभने समाजको लागि काम गरिरहेको। पुरै हामी श्रमदाता प्लस श्रम अभियन्ता छौँ हामी।
यो सचेत धराने समूहले बनाएको पार्क होइन, यहाँ पनि अझै सम्पन्न भएर नगरपालिका हस्तान्तरण गर्नुभयो।
हजुर हजुर हजुर।
अनि आजभोलि चाहिँ आउनुहुन्छ आउनुहुन्न सचेत धराने समूहका टिमहरू?
यस्तो छ, सचेत धरानेले बनाएको होइन, सचेत धरानेको नेतृत्वमा देश विदेशमा रहनुभएका धरानवासी तथा नेपाल कहीँ पनि नेपाली भाषी मान्छेले चाहिँ बनाएको पार्क हो। तर सचेत धरानेले नेतृत्व गरेर उहाँले बनाएर नगरपालिका जिम्मा दिएको, यति राम्रो पार्क बनाउनु भएको छ होइन।
को नेतृत्वमा?
जिम्मा दिइसकेर पनि रेखदेख गरिरहनु भएको छ होइन। श्रमदान यसलाई बचाउ अभियान बचाउने काम पनि गरिरहनु भएको छ, उहाँहरू आइरहनु भएको छ नि।
ए आइरहनु भएको छ।
यस्तो होइन कि अब स्वतन्त्र नारी समाजले बनाएको छ हामीले होइन, हामी त स्वतन्त्र नारी समाजले, हाम्रो स्वतन्त्र दिदीबहिनीले बनाएको छ। बनाइसकेर मात्रै हुँदैन, बनाउनु ठुलो कुरा होइन, त्यसलाई संरक्षण गर्नु, त्यसलाई रेखदेख गर्नु पनि ठुलो कुरा हो कि। त्यसो त सचेत धरानीको दाजु, हाम्रो चेलीबेटी दाजुभाइहरूले पनि आएर उहाँले लुक आफ्टर गरिराख्नु भएको छ, त्यो त कन्टिन्यू गरिराख्नु भएको छ।
ए
आफ्नो जिम्मेवारीबाट हट्नु भएको छैन होइन, लगातार आइराख्नु भएको छ।
ए उहाँहरू पनि निरन्तर रूपमा?
हजुर, निरन्तर छ नि, किन त्यसो। अब काम सक्यौँ हामीले, जिम्मा दियौँ नगरपालिका, नगरपालिका भन्नु नि तपाईँ र म हो कि होइन, हामी भन्नु नगरपालिका, यसरी बुझ्नु पऱ्यो क्या पब्लिकले, त्यो बुझ्नु पऱ्यो।
हो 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 हो
त्यो कतिपय मान्छेले चाहिँ त्यो सोचको विकास भएको छैन के, त्यो विकास हुनु जरुरी छ, त्यो भन्न चाहन्छु म चाहिँ। हजुर, ल ल हुन्छ।
हुन्छ सर, हस्, जानकारीको लागि हस्। उहाँ हुनुहुन्थ्यो प्रशान्त राई, निरन्तर रूपमा खट्नुहुने, बिहानदेखि बेलुकैसम्म खट्नुहुन्छ उहाँ। धरानको विकासको लागि धेरै खट्नुहुन्छ उहाँले, काम गर्नु र केही कुराहरू जानकारी गराउनु भएको छ। म वारीपट्टि भएको हुनाले पारी जान सकेको छुइनँ। भिडियो हेर्दै गर्नुहोला, फेरि अर्को एपिसोडमा म पारी गएर तपाईँहरूलाई जानकारी गराउनेछु। म यो खोलाको कारणले, बाढीको कारणले पारी जान सकेको छुइनँ। म पक्कै पनि पारी जानेछु, म तपाईँहरूलाई जानकारी गराउनेछु। दर्शक महानुभाव, यसरी बाढी बढेर आएको छ। यो हिउँदमा थोप्लो थोप्लो एउटा एक थुप्रो पनि हुँदैन, तर यो बर्खा निकै वैशालु बनेर आउँछ। यो खोला यो सर्दु खर्दु निशानी, यो बर्खा चाहिँ निकै निकै वैशालु भएर आउँछ। यसले केही बिगार गर्नु खोजिरहेको छ, तर मेयर हर्क साम्पाङको नेतृत्वमा यो बाढीलाई नियन्त्रण केही क्षति नगरोस् भन्नको लागि श्रमदाताहरू मेयर हर्क साम्पाङको नेतृत्वमा सबै एकजुट भएर काम खोजिरहेको देख्न सकिन्छ। अचानक यसरी खोला भरेर आउँछ। यो मितेरी पुल रहेको छ। मितेरी पुललाई मैले केही समय अगाडिबाट देखाएको थिएँ, जानकारी गराएको। दाजु नमस्कार।
नमस्कार।
आहा, के गर्दै हुनुहुन्छ यसरी तिरपाल सिरपाल लाएर?
यो प्लास्टर,
यो बर्खा पनि सिमेन्टीको काम गरिराख्नु भएको छ।
हजुर, प्लास्टर गरेको हजुर।
यो के बन्दैछ यहाँ हजुर?
यो चाहिँ फिनिसिङ हो प्लास्टर।
फेन्सिङ। तर यो वाल के को के भनेर चाहिँ
हजुर, यो वाल चाहिँ के अरे त्यस दाताहरूको चाहिँ नाम रहन्छ, त्यसको लागि चाहिँ शिलालेख राख्नलाई हो।
ए मतलब यहाँ चाहिँ यो सहयोग गर्नुहुने सम्पूर्ण दाताहरूको नाम शिलालेखमा राख्न लागि।
हजुर हजुर हजुर,
एहे, यो हामी मितेरी पुल नजिकै छौँ होइन, वारीपट्टि।
हजुर हजुर
यो मितेरी पुलमा सहयोग गर्नुहुनेहरूको नाम चाहिँ नामावली यहाँ राखिन्छ कि यतापट्टि पार्कको?
हजुर। यहाँ अगाडि अनि यो बिचको अलिक अग्लो उठिराखेकोमा चाहिँ एउटा त्यहाँ बस्छ। जम्मा 7-8वटा कति छ होइन। अरू चाहिँ यतापट्टि भित्तामा एउटामा।
ए भनेपछि यो मितेरी पुललाई सम्पूर्ण गर्नको लागि दाताहरूले सहयोग गर्नु भएको छ होइन?
हजुर हजुर
त्यो सहयोगदाताहरूको नाम यहाँ अब राखिन्छ शिलालेखमा।
हजुर हजुर।
ए लु राम्रो, ल धन्यवाद छ दाइ जानकारीको लागि। यहाँ सम्पूर्ण सहयोगीहरूको नाम लिस्ट यहाँ राखिन्छ, डाटा कसले कति सहयोग गर्नु भएको छ मितेरी पुललाई यहाँ शिलालेखमा राखिन्छ भनेर चाहिँ जानकारी दिनुभएको छ दाइले। यो मितेरी पुल रहेको छ र मितेरी पुलमा जतिले सहयोग गर्नुभएको छ सहयोगदाताहरूको सहयोगी दाताहरूको नाम यहाँ शिलालेखमा राखिनेछ, यो जानकारी गराउनु भएको छ र काम निरन्तर रूपमा चलिरहेको छ। यसरी